यदि तपाईहरुसँग यो म्यानुफ्याक्चर एन्ड प्रोसेसिङ सेक्टर अन्तर्गतको एभरेस्ट कलर लिमिटेडको सेयर तपाईहरुलाई परेको छ हैन, तपाईहरुले अझै पनि यो कम्पनीको सेयरलाई बेच्नु भएको छैन भने यो कम्पनीको सेयर चाहिँ कतिसम्म माथिसम्म जान सक्छ हैन, हामीले कतिसम्म चाहिँ एक्सपेक्ट गर्न सक्छौं, अहिलेसम्म यो कम्पनीको के कति चाहिँ कारोबार भयो हैन, अहिलेसम्म चाहिँ के कति किता कारोबार भयो, कुन कुन दिन के के भएको थियो, यी यावत विषयमा आजको भिडियोमा तपाईहरुलाई डिटेल रूपमा एक्सप्लेन गर्नेछु। भिडियोलाई चाहिँ स्किप नगरेर अन्तिमसम्म हेरिदिनु होला। अब यो एभरेस्ट कलर लिमिटेडको हिजो प्रिभियस क्लोज भनेको चाहिँ 1612 रुपियाँमा हिजो चाहिँ क्लोज भएको थियो हैन। आज ओपन हुँदाखेरि 1532 रुपियाँमा चाहिँ ओपन भएको थियो, जो चाहिँ 4.96 अर्थात् 5%ले चाहिँ मुनि नै ओपन भएको थियो भने अब आजको लो बिन्दु भने जहाँ ओपन भएको थियो त्यो बिन्दु नै लो बिन्दु हो यसको भने हाई भनेको चाहिँ 1711 रुपियाँसम्म पनि पुगेको थियो आजको दिनमा, डे आयो यो है, जो चाहिँ 6.14%को वृद्धि थियो। अब ओपन हुने बेलामा 4% अर्थात् 5% मुनि नै ओपन भयो भने बढ्ने बेलामा यो कम्पनीको सेयर भनेको आज 6%ले बढेको थियो हैन। आज क्लोज हुँदाखेरि जम्मा 3% मात्रै क्लोज भयो हैन, जो चाहिँ 53 पोइन्टको वृद्धि हो। 3.29%ले चाहिँ आज मूल्य बढ्यो हैन। अब दिनभरि हाई भनेको चाहिँ 6%ले बढेको थियो भने लो भनेको चाहिँ 4% मुनि नै ओपन भएको थियो यसको हैन। अब आज ओपन हुने बेलामा 1532मा ओपन भयो, यही बिन्दु लो भयो। हाई भनेको 1711सम्म पुगेको थियो भने अहिले चाहिँ 1665मा गएर चाहिँ क्लोज भएको छ। 53 पोइन्टले चाहिँ मूल्य वृद्धि भयो हैन, 3.29% वृद्धि हो यो। अझ चाहिँ प्राइस भनेको 1665 रुपियाँ यो कम्पनीको आज चाहिँ प्राइस हो यो हैन। आज चाहिँ 1667वटा चाहिँ ट्रेड भएका छन् हैन। आज कारोबार 15 दिन भयो, 15 दिनसम्मको यसको गेन हेर्ने भने 410 अर्थात् 411%को यसले चाहिँ गेन दिइसकेको छ हैन। अब इपिएस 9 रुपियाँ 6 पैसा यसको इपिएस छ, पी चाहिँ 172, बुक भ्यालु 113 छ हैन। प्राइस पर बुक भ्यालु भनेको चाहिँ 14.52 यसको चाहिँ प्राइस पर बुक भ्यालु छ। अब हेर्ने हो भने 1667वटा ट्रेडले चाहिँ 31,215 किता चाहिँ आज कारोबार गरे, जो चाहिँ 5,16,21,623 रुपियाँ मूल्य बराबर चाहिँ टोटल आज चाहिँ कारोबार भएको छ। यसको अल टाइम हाई भने अस्ति यो 1980बाट फर्केको हो हैन, 1980 पुगेर त्यसपछि घट्दै घट्दै आएर अहिले चाहिँ 1665मा पुग्यो हैन। अब यसको लो भने जहाँ 296 ओपन भएको थियो त्यो बिन्दु नै लो हो यसको, अल टाइम लो 296 र हाई भनेको चाहिँ 1980सम्म पुगेको कम्पनी हो हैन। अब कारोबार भएको आज चाहिँ 15 दिन भयो, 15 दिनको गेन हेर्ने हो भने 414%को गेन छ हैन, टोटल हो यो हैन। त्यसपछि एक हप्ताको हेर्ने हो भने 46%को गेन छ, जो चाहिँ 526 पोइन्टले चाहिँ वृद्धि भयो भने योभन्दा अगाडि चाहिँ 1341 पोइन्टले चाहिँ वृद्धि भएको थियो हैन। अब 3 दिनको हेर्ने हो भने 3 दिन चाहिँ 66 पोइन्टले चाहिँ घटिसक्यो 3 दिनमा, जो चाहिँ 3.84% को गिरावट हो यो चाहिँ है। 3 दिनसम्म आज मूल्य चाहिँ घटेको छ। आज दिनभरिको फ्लोर सिटमा हेर्ने हो भने टोटल प्राय गरेर बढी किता कारोबार भएको भने 10 किता मात्रै बढी कारोबार भएको छ हैन। अब यसको चाहिँ 1532बाट चाहिँ आज चाहिँ ओपन भएको थियो हैन, 1532, त्यसपछि 1575, 1575मा 1600 यसरी चाहिँ कारोबार हुँदै हुँदै यिनीहरू प्राय गरेर म्याक्सिमम भनेको 10 किता कारोबार भयो। यो बिचमा चाहिँ 380 किता पनि कारोबार भएको रहेछ बिचमा हैन। अब त्यसपछि अरू पनि 10 किता कारोबार हुँदै बिचमा यो 80 किता पनि कारोबार भएको रहेछ, यो बिचमा 80 किता पनि कारोबार भयो। त्यसपछि 90 किता पनि छ हैन, त्यसपछि 100 किता पनि कारोबार भएको छ। त्यसपछि बिचमा चाहिँ 210 किता पनि कारोबार भएको छ। त्यसपछि बिचमा 10 किताहरू धेरै किता कारोबार भएको थिए हैन। अब हेर्दै जाँदाखेरि लास्टमा भनेको 31,215 किता कारोबार भयो, जो चाहिँ 5,16,21,623 रुपियाँ मूल्य बराबरको आज चाहिँ कारोबार भयो यसको हैन। अब चाहिँ फ्लोटेड सेयरकै आधारमा हेर्ने हो भने यो कम्पनीको प्राइस चाहिँ माथि जान सक्छ कि भन्ने चाहिँ हामीले अनुमान लगाउन सक्छौँ है। अब इपिएस पनि ठिकै छ हैन, अब भर्खरै लिस्टेड भएर आएको कम्पनी हो, अहिले चाहिँ अब मार्केटको सेन्टिमेन्टै घट्ने भयो हुनाले पनि घट्या हुनसक्छ हैन, किनकि 10 किता धेरैसँग छ। अब 10 कित्तेहरूले चाहिँ सप्लाई दिएर त्यसरी पनि घट्या हुनसक्छ। अब फ्लोटेड सेयरकै आधारमा हेर्ने हो भने अब सबैभन्दा कम फ्लोटेड सेयर भएको 1,11,562 किता कारोबार भएको कम्पनी छ त यसको चाहिँ 11,000 छ यो मार्केट प्राइस हैन। अब त्यसै गरेर अब युनिलिभरको 1,38,150 किता मात्रै यसको फ्लोटेड सेयर छ हैन, यसको प्राइस भनेको 48,590 रुपैयाँ चाहिँ यसको प्राइस छ हैन। अब त्यसै गरेर बिएनएलको हेर्ने हो भने पनि यसको चाहिँ 14,700 छ, जो चाहिँ 1,79,687 किता मात्रै रहेछ फ्लोटेड सेयर। अब एनएलको नहेरौँ अहिले चाहिँ। अब त्यसै गरेर कम फ्लोटेड सेयर भएको अर्थात् पब्लिकमा थोरै किता सेयर भएको मध्येको 4 नम्बरमा पर्ने चाहिँ एभरेस्ट कलर रहेछ हैन। अब यसको चाहिँ प्राइस अहिले हेर्ने भने 1600 छ हैन।
अब यसको फ्लोटेड सेयर हेर्ने भने 7,34,610 किता मात्रै रहेछ। अब भने अब यही फ्लोटेड सेयरको आधारमा हेर्ने हो भने त अलिकति यसको प्राइस चाहिँ माथि नै जानुपर्ने हो होइन, 2000 प्लस हुनुपर्ने हो खासमा। अब अहिले चाहिँ सेन्टिमेन्टै घट्ने भावनाले पनि घट्या हुनसक्छ होइन। त्यसपछि रिलायन्स स्पिनिङ भइहाल्यो, अब सागर होइन, एसएआइएल भयो, ओएमपिएल र एसओपिएल होइन। अब यिनीहरूको फ्लोटेड सेयरको आधारमा हेर्ने हो भने एकदमै थोरै किता भएको कम्पनी चाहिँ हो, चौथो नम्बरमा पर्ने कम्पनी हो होइन। मार्केटमा अलिकति बढ्नै पर्ने हो यसको चाहिँ। अब यसको खासमा सञ्चित नाफा हेर्ने हो भने 90,37,000 यसको सञ्चित नाफा पनि छ होइन। अब टोटल लिस्टेड सेयर भनेको यसको 30 लाख किता हो। अब 30 लाख मध्येमा पनि प्रमोटरसँग चाहिँ 22,10,000 किता हो होइन। अब यसले आइपिओ निष्कासन गरेकै 7,90,000 किता हो। त्यो मध्येमा पनि म्युचुअल फन्डको 39,500 किता अहिले 6 महिनासम्म त सप्लाई आउँदैन नि त होइन। यो पनि सप्लाईमा नआउने किता हो 7,90,000 मध्येमा पनि होइन। अब कम्पनी कर्मचारीको 15,800 किता हो, यो पनि अहिले चाहिँ सप्लाईमा आउँदैन होइन। अब सप्लाईमा आउने कसको हो भनेपछि यो चाहिँ फरेन इम्प्लोइ जो चाहिँ वैदेशिक रोजगार रहेका नेपालीहरू थिए 79,000 किता यो भयो र 6,55,700 किता भनेको चाहिँ जेनरल पब्लिकको हो सप्लाईमा आउने होइन। अब टोटल भनेको 7,34,000 किता मात्रै हो है सप्लाईमा आउने होइन। 7,90,000 किता मध्येमा चाहिँ 7,34,000 चाहिँ अहिले कारोबार भइरहेछ होइन। पछि चाहिँ यो म्युचुअल फन्डको पनि थपिन्छ 39,500 किता। अब यहाँ हेर्ने हो भने अहिलेसम्मको डे 1 देखि डे 15 सम्मको कारोबार हेर्ने हो भने साउन 4 गतेदेखि 22 गतेसम्म जो चाहिँ 15 दिनको कारोबार हेर्ने हो भने पहिलो दिन चाहिँ 80 किता कारोबार भएको थियो होइन। त्यो दिनमा चाहिँ 48 पोइन्टले चाहिँ वृद्धि गरेको थियो यसले होइन, 14% वृद्धि थियो। दोस्रो दिनमा 160 किता कारोबार भयो, तेस्रो दिनमा 100 किता कारोबार भयो, चौथो दिनमा चाहिँ 120 किता कारोबार भयो, पाँचौँ दिनमा 250, छैटौँ दिनमा चाहिँ 530, सातौँ दिनमा 700, आठौँ दिनमा 760, नौ दिनमा चाहिँ 2640 किता कारोबार भयो। त्यो दिनमा चाहिँ 148 पोइन्टले चाहिँ वृद्धि भएको थियो भने दसौँ दिनदेखि अलिकति बढी कारोबार हुन थालेको थियो होइन। दसौँ दिनमा चाहिँ 13,200 किता कारोबार भयो, त्यो दिनमा चाहिँ लगभग 15% वृद्धि भनौँ होइन। अब मूल्य पनि 1309 रुपियाँ पुगिसकेको थियो भने 170 पोइन्टले चाहिँ वृद्धि भएको थियो। अब 11औँ दिनमा चाहिँ 73,580 किता कारोबार भयो, 12औँ दिनमा चाहिँ 16,900 किता कारोबार भयो, 13औँ दिनमा हेर्ने भने 1,06,014 किता कारोबार भएको थियो। त्यो दिनमा चाहिँ मार्केट प्राइस 1731बाट 1575 पुगेको थियो। त्यो दिनमा चाहिँ 9%ले चाहिँ मूल्य घट्यो। त्यो दिनमा 156 पोइन्टले चाहिँ मूल्य घटेकै थियो होइन। 14औँ दिनमा चाहिँ 74,398, आज 15औँ दिनमा हेर्ने हो भने 31,215 किता चाहिँ कारोबार भएको, जो चाहिँ 1665 रुपियाँमा आज चाहिँ क्लोज भयो। 3%को चाहिँ वृद्धि हो, 53 पोइन्टले बढ्यो भने हिजो चाहिँ 74,398 किता कारोबार भएको थियो, 1612 रुपियाँ हिजो क्लोज भयो भने आज चाहिँ 1665मा क्लोज भएको छ होइन, जो चाहिँ 2.35%को वृद्धि हो होइन। हिजो चाहिँ 37 पोइन्टले बढाएको थियो भने आज चाहिँ 53 पोइन्टले बढ्यो होइन। हिजो 74,000 किता कारोबार भएको थियो भने आज चाहिँ 31,000 किता कारोबार भयो होइन। हिजो 1612मा क्लोज भएको थियो भने आज चाहिँ 1665मा क्लोज भयो होइन। अब मार्केटको सेन्टिमेन्ट अनुसार हुने हो होइन। यति नै थियो एभरेस्ट कलर लिमिटेडको आजको डे अपडेट। भिडियो के कस्तो लाग्यो, जो जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नबिर्सिनु होला। भिडियो मन परेको छ भने एक लाइक अवश्य गरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ र तपाईँले च्यानललाई अझै पनि सब्सक्राइब गर्नुभयो भने च्यानललाई सब्सक्राइब र भिडियोलाई लाइक पनि गरिदिनु होला। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।